नमस्कार, म बद्री दाहाल, नेपाल तालिम तथा रोजगार व्यवसायी महासंघ बागमती प्रदेशको अध्यक्ष। आज भाद्र 25 गते तालिम तथा रोजगार दिवसको हार्दिक मंगलमय शुभकामना। मागमा आधारित छोटो अवधिका तालिम, रोजगार र स्वरोजगारलाई उच्च प्राथमिकता राख्दै उत्पादन प्रक्रियामा सहजीकरण गर्ने दक्ष प्राविधिक र सिपयुक्त जनशक्ति उत्पादन नेपाल तालिम तथा रोजगार व्यवसायी महासंघको महत्त्वपूर्ण कार्यक्रम तथा प्राथमिकतामा रहेको छ। देशैभरि सिपमूलक तालिम, स्वरोजगार, रोजगार र दक्ष प्राविधिक जनशक्तिको आपूर्तिमा विगत 2 दशकदेखि काम गरिरहेका व्यवसायी, प्रशिक्षक, प्रशिक्षार्थी, दात्री निकाय, सरोकारवाला निकाय, तपाई सम्पूर्ण महानुभावहरूमा नेपाल तालिम तथा रोजगार व्यवसायी महासंघको पाँचौं वार्षिक उत्सवको अवसरमा समग्र यो कोभिड-19 को विषम परिस्थितिमा पनि तपाई हामीले यो राष्ट्र निर्माणको यो अभियानमा महत्त्वपूर्ण जिम्मेवारीमा अग्रपंक्तिमा रहेर भूमिका निर्वाह गर्न सकौं र दक्ष जनशक्तिको चाहिँ उत्पादनले नै देशमा र देश बाहिर अथवा वैदेशिक रोजगारीमा गएका समग्र जनशक्तिहरूको, युवा, बेरोजगार युवाहरूको, रोजगारमा रहेका युवाहरूको क्षमता विकास र अन्डरपेड अवस्थामा रहेका 50 लाखभन्दा बढी वैदेशिक रोजगारमा आश्रित जनशक्तिहरू, श्रमिकहरूलाई तालिमको माध्यमबाट प्रशिक्षित गर्दै, सिपयुक्त बनाउँदै, अन्तर्राष्ट्रिय स्तरको चाहिँ सिप र क्षमताको विकास गर्दै उनीहरूको चाहिँ आय आर्जनलाई थप दुई गुणा वृद्धि गर्न सकिन्छ भन्ने महासंघको स्पष्ट धारणा रहेको छ। स्किल नेपाल अर्थात् महासंघले स्किलिङ, रिस्किलिङ र अपस्किलिङको लक्ष्य तथा उद्देश्य बोकिरहँदाखेरि आम नेपाली युवाहरूलाई स्किल दिनपर्छ, सिपयुक्त बनाउन पर्छ। जब उनीहरू स्किल्ड हुन्छन् तब उनीहरू रोजगारीमा र श्रम बजारमा सहजै प्रवेश गर्न सक्नेछन् र जब श्रममा जोडिन्छन् तब आय आर्जनमा राम्रो हुनेछ, रोजगारीको वृद्धि हुनेछ, अर्थतन्त्र चलायमान हुनेछ र रोजगारीलाई आयमा, आयलाई उत्पादनमा र उत्पादनलाई बजारसँग जोड्ने महत्त्वपूर्ण अभिभारा नेपाली अर्थतन्त्रमा तपाई हामी सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नु परेको अवस्था छ। आज कोभिड-19 को कारण समग्र विश्व र विश्व अर्थतन्त्र नै संकटमा परिरहँदाखेरि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा श्रम गरेर बसिरहनुभएका 50 लाख चाहिँ श्रमिक दाजुभाइ दिदीबहिनीहरूको रोजगारी संकटमा परेको छ। देशभित्रै रहेका चाहिँ 40 लाखभन्दा बढी युवाहरू आज कामविहीन अवस्थामा रहनुभएको छ। धेरैको रोजगारी टुटेको छ, बेरोजगारी समस्या बढेको छ, अर्थतन्त्र, व्यवसाय र लगानीका क्षेत्रहरू संकटग्रस्त हुँदै गएका छन् र उद्यमशीलता र रोजगारी अभिवृद्धि गर्नु कोभिड-19 अथवा पोस्ट कोरोना स्टेजमा हाम्रो महत्त्वपूर्ण जिम्मेवारी हुन गएको छ। र यो जोखिम अवस्थामा, यो संकटको अवस्थामा आर्थिक परिसूचकहरू, रोजगारी र लगानीका अवस्थाहरू असाध्यै धाराशायी र संकटग्रस्त अवस्थामा तपाई हामी सबै सार्वजनिक निजी साझेदारीका चाहिँ सम्पूर्ण पक्षहरू, सरकारवाला निकायहरू एकजुट भएर देशभित्र रोजगारी र रोजगारीका अवसरहरू सृजना गर्न, विशेष गरी कृषिमा आधारित हाम्रो अर्थतन्त्र, निर्माण क्षेत्रलाई उच्च प्राथमिकता राख्दै हाम्रा कार्यक्रमहरू तय गरिनुपर्छ। करिब 70% हाराहारीमा रहे, जीडीपीको हाराहारीमा रहेको इकोनोमी ओगट्ने हाम्रो चाहिँ कृषि क्षेत्रको आधुनिकीकरणमा, बजारीकरणमा र विश्व बजारीकरणमा हामीले ध्यान दिनुपर्छ र त्यो ढङ्गबाट हाम्रा प्राविधिक, सिपमूलक र उत्पादनमूलक कार्यक्रमहरू, तालिमहरू, रोजगारी र स्वरोजगारका अवसरहरूलाई हामीले जोड्न पर्छ। त्यसकारणले आज भाद्र 25 गते नेपाल तालिम तथा रोजगार व्यवसायी महासंघले भव्य रूपमा तालिम तथा रोजगार दिवस मनाउँदै गर्दा आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, युवाहरूलाई म यस चाहिँ पाँचौं वार्षिक उत्सवको अवसरमा बागमती प्रदेशको समग्र कार्य समितिको तर्फबाट हार्दिक मंगलमय शुभकामना तथा बधाई भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।